वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
तर हामी कोही 20औं वर्ष अगाडि ग्रहण गरेका छौँ। तर जुन दिन यीशुलाई विश्वास गर्यो नि, 20औं वर्ष अगाडि पाएको धार्मिकता र उहाँले 2 हप्ता अगाडि पाउनु भएको धार्मिकता नि एउटै हो। किनभने यहाँ पाउलले के भन्दैछ, there is no difference, भेद छैन। कोही कोही विश्वासीहरू कस्तो गर्छ भने नि, अरूभन्दा धेरै धार्मिक हुँ जस्तो लाग्छ, अरूभन्दा धेरै भक्ति हो होला तपाईँ, तर धार्मिक चाहिँ होइन। किनभने प्रभुले दिएको धार्मिकता चाहिँ नि ए क्लासको सबैलाई दिएको छ, किनभने परमेश्वरको धार्मिकता हो त्यो। पृथ्वीमा होस् या स्वर्गीयमा भएको परमेश्वरलाई चाहिँ बाइबलले के भनेको छ यहाँ, उहाँद्वारा सबै थोक आफैसँग के गर्नुभयो, मिलाप गर। यो क्रुसद्वारा चाहिँ नि पापी मानिसलाई नि परमेश्वरले के गर्नुभयो, आफैतिर मिलाप गराउनु भयो। खमान मण्डलले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ न। यहाँ बाइबलले के भनेको छ, किनकि हामी उहाँमा भनेको यीशु ख्रिस्टमा परमेश्वरको धार्मिकता हुन सकौँ। अरू कुनैमा पनि धार्मिक हुन सक्दैन, यीशु ख्रिस्टमा मात्रै। तपाईँ र मैले दिएको दसवांश नि माया गरेको कारणले दिएको कारणले धर्मी भएको होइन। हामी तपाईँ माया गरेर मण्डली आउनु भएको, मण्डली आएर धर्मी भएको होइन। मैले सेतो ड्रेस लगाएको कारणले, मैले दसवांश दिएको कारणले, म मण्डली आएको कारणले धर्मी बनिँदिनँ। तर बाइबलले के भनेको छ, उहाँमा, सबैले भन्दा उहाँमा, सबैले भन्दा उहाँमा भन्नुहोस् त। म चाहिँ को भित्र छु भने नि, म धर्मी चाहिँ नि यीशुभित्र मात्रै भएको कारणले गर्दाखेरि धर्मी छु। यीशुभित्र भएको कारणले गर्दा। तपाईँले बाइबलमा हेर्नुभयो भने नुहाको जल प्रलयमा सबै मान्छे मरेको छ, 8जना मात्रै बाँचेको छ। किनभने 8जना चाहिँ कहाँ थिए? नुहाको जहाजभित्र थिए। हेर्नुहोस् है, नुहाको जहाजभित्र जतिजना पनि थिए उनीहरू मात्रै बाँचेको छ। अनि त्यो नुहाको जहाजले कसलाई जनाउँछ थाहा छ? यीशुलाई जनाउँछ। हामी पनि नि जतिजना यीशुमा छौँ नि, तिनीहरूले मात्रै उद्धार पाउँछ है प्रिय, तिनीहरू मात्रै धर्मी हुन्छ है। आमेन। अब मैले त नि कति दान पुण्य गरेको छु नि, केही काम छैन त्यो। यहाँ बाइबलले के भन्छ, उहाँमा। आमेन। चाहिँ एउटा पद पढौँ न हामी, मजा लाग्छ। रोमी 3 अध्यायको 22 पढौँ। तर अब त व्यवस्था बिना नै, के बिना नै अरे? अब गाउँ छर्किनु पर्दैन हामीले, अब पुरेत बोलाइरहनु पर्दैन। कोही कोही बेला मृत्यु सङ्गतिमा सबैभन्दा ठुलो प्रब्लम मलाई यो लाग्छ, तपाईँको आफ्नो आफन्त मऱ्यो भने नि तपाईँ कोही पनि अशुद्ध हुँदैन है, कोही अशुद्ध हुँदैन। त्यो व्यवस्थाले माग गरेको कुरा चाहिँ बाइबलले के भन्छ, अब त व्यवस्था बिना नै मानिस त परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। अब तपाईँ र मैले कुनै काम गरेर धर्मी हुने होइन, अब व्यवस्था बिना नै, मेरो कर्म बिना, मेरो धर्म बिना, मेरो लास्ट नेम बिना, मेरो सम्पत्ति बिना, मेरो कार्य बिना, मेरो कर्म बिना नै अब परमेश्वरको धार्मिकता प्रकट भएको छ। आमेन। ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिउँ न। वाह, हालेलुया। यदि कर्मबाट चाहिँ नि, दियाइबाट चाहिँ धर्मी हुने हो भने नि सबैभन्दा धर्मी को हुन्थ्यो होला थाहा छ यो संसारमा? बिल गेट्स हुन्थ्यो होला। किनभने बिल गेट्सले नि करिबन अहिलेसम्म 100 बिलियन डलर नि दान दिएको छ, च्यारिटीलाई दिएको छ। उसले सोच्दैछ मेरो पुण्यले चाहिँ नि मलाई के गर्छ, धर्मी बनाउँछ होला। तर यहाँ बाइबलले के भनेको छ, अब त मान्छेको कर्म बिना नै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। अब बाइबलले के भन्दछ, त्यसको गवाही चाहिँ कसले दिन्छ अरे? व्यवस्था र अगमवक्ताहरूले दिएका छन्। आमेन। अब तपाईँ भन्दै हुनुहुन्छ होला, अब मैले सिगरेट छोडिसकेको बादमा चाहिँ म धर्मी हुन्छु। अब यसलाई गलत तरिकाले यसलाई मात्र बाइट निकालेर लाउनु मिल्दैन फेरि। तर तपाईँ धर्मी कहिले हुन्छ थाहा छ? जुन दिन तपाईँले यीशु ख्रिस्टको नाममा ग्रहण गर्नुहुन्छ। अब धर्मी भएको मान्छे फेरि पनि सेतो कपडा लगाएको मान्छे फेरि पनि हिलोमा जान्छ र? अहिले यहाँ दिदीबहिनीहरू कस्तो चिटिक्क भएर आउनु भएको छ। हो, नानीको आमा चाहिँ होइन र नानीले टट्टी गरेको छ भने नि पर पर भाग्छ, पै लाग्छ है लाग्छ है लाग्छ है लाग्छ है लाग्छ है गरेर पर पर भाग्छ। प्रभुलाई धन्यवाद होस् आमाहरूको लागिलाई, करै लाग्छ। बाबुहरूको लागि पनि धन्यवाद, कोही कोही बेला म पनि पुस्छु नि त उनीहरूको डाइपर। हालेलुया। सबै बुढाहरूले ट्रेनिङ गरिराख्नु है। अब सेतो वस्त्र लगाएको मान्छे हिलोमा जान्छ र? जाँदैन। उडन्ती पुत्रले पाप गरे कि, तर उडन्ती पुत्र प्रभुको घरमा आएर फेरि पनि त्यही सुँगुरे घारीमा गएन, किन उसलाई थाहा भयो कि पापले चाहिँ मलाई गरिब बनाउने रहेछ। त्यसरी नै धर्मी भएको मान्छे नि ट्वाके खोज्दै हिँड्दैन, ए ल्याउ ल्याउ एक माडिहालौँ भन्दैन कहिले पनि, एक चाहिँ तानिहालौँ हालौँ हालौँ भन्दैन, उसलाई भित्रबाट पोल्छ, पोल्दैन लु भन्नुहोस् त। किन धर्मी भएको मान्छे चाहिँ नि भित्रबाट धर्मी जीवन जिउन मन लाग्छ उनीहरूलाई। ल अलिकति पछाडि जाउँ, तर मजाको पद छ, 22 पद पढौँ न हामी। साह्रो मजा लाग्छ मलाई यो पद। रेडी, 1 2 3 गो। येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा के भएको छ अरे? यो तपाईँको एउटै काम देख्नुहुन्छ लु भन्नुहोस् त, एउटै पनि काम तपाईँलाई आउँदै आउँदैन। धर्मी भएको मान्छेले चाहिँ असल काम गर्ने हो, असल भएर धर्मी कोही पनि हुन सक्दैन। त्यो चाहिँ डिफरेन्स छ नि त। कतिजनाले भन्छ म त नि प्रभुको दासमा विश्वास गर्छु। मलाई यो सबैभन्दा डेन्जर लाग्छ। प्रभुको दासलाई यीशुको ठाउँमा राखिरहेको हुन्छ विश्वासीहरूले, साह्रो डेन्जर हो त्यो। यो मेरो नाम छ र लु हेर्नुहोस् त, पास्टर विनयको नाममा विश्वास गर्नेले सबैमाथि, मेरो नामै छैन त्यहाँ। पोपको नाम, आमामामा पोप 84 वर्षको पुग्यो अरे, अहिले पनि रिजाइन गर्नु मान्दैन। हेर्नुहोस् है, पोपको नाममा भनेको छ र यहाँ इजरायलको त्यो यर्दन नदीको पानी छर्किँदाखेरि भनेको छ र यहाँ बाइबलले भनेको छैन। पत्रुसको यत्रो ठुलो मूर्तिको अगाडि दण्डवत गर्दा न न न न सबैले भन्छ न भन्नुहोस् त। एउटै नाममा मात्रै धर्मी हुन सक्छ मान्छेले, त्यो नाम हो यीशुको नाम। आमेन। एउटै मात्रै नाम नि दिएको छ, यीशुको नाम, एउटै नाम। सबैले भन्छ एउटै नाम। यीशु ख्रीष्टमा विश्वास गर्ने सबैमाथि, सबैले भन्छ सबैमाथि। The righteousness has been promised for those who believe in Christ. Apart from Christ, there is no righteousness. Amen. अनि सबैभन्दा मजा लाग्ने पद के हो? अझै लास्टको पद पढौँ न, सुरुदेखि पढौँ ल। यीशु ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता के भएको छ? विश्वासद्वारा प्रकट भएको छ। अब तपाईँलाई धर्मी जस्तो लाग्दैन, यो विश्वास गर्ने कुरा हो। आमेन। म केटा हो कि केटी हो भन्दा गर्दाखेरि म आपालाई सोधेर आउँछु ल भन्छु र मलाई थाहा छ नि, एकदम महसुस छ नि त। किनभने म धर्मी हो भने चाहिँ मलाई भित्रबाट महसुस हुन्छ। किन? मेरो योग्यतामाथि होइन, मैले यीशुको नाउँमाथि विश्वास गरेको छु। आमेन। सबैले भन्नु आमेन। अब फेरि त्यो धार्मिकतामा चाहिँ के रहेन रहेछ थाहा छ? किनभने केही भेद छैन। यो पदले भन्नु खोजेको के थाहा छ? पास्टर दधिरामकोमा भएको धार्मिकता, ममा भएको धार्मिकता, या ज्ञान अङ्कलकोमा भएको धार्मिकता, या गजुरेल दाजुकोमा भएको धार्मिकता कुनै पनि भिन्न छैन। अब ऊ त पास्टर हो नि त, परमेश्वरले एक क्लासको धार्मिकता दिनुभएको छ। न न न न न होइन। दोस्रो कोरिन्थी 5 अध्यायको 21 जाउँ त हामी। किनभने हामी उहाँमा परमेश्वरको धार्मिकता, कसको धार्मिकता अरे? हामीले पाएको धार्मिकता चाहिँ नि किन सबैको एउटै लेभलको छ थाहा छ? त्यो धार्मिकता चाहिँ नि कुनै मान्छेको धार्मिकता थिएन, त्यो परमेश्वरको स्वयंको धार्मिकता थियो। गएको हप्ता के अरे हाम्रो अन्जुले अस्ति 2 हप्ता अगाडि मात्रै ग्रहण गरेको, तर हामी कोही 20औं वर्ष अगाडि ग्रहण गरेका छौँ। तर जुन दिन यीशुलाई विश्वास गर्यो नि, 20औं वर्ष अगाडि पाएको धार्मिकता र उहाँले 2 हप्ता अगाडि पाउनु भएको धार्मिकता नि एउटै हो। किनभने यहाँ पाउलले के भन्दैछ? There is no difference, भेद छैन। कोही कोही विश्वासीहरू कस्तो गर्छ भने नि अरूभन्दा धेरै धार्मिक हुँ जस्तो लाग्छ, अरूभन्दा धेरै भक्ति हो होला तपाईँ, तर धार्मिक चाहिँ होइन। किनभने प्रभुले दिएको धार्मिकता चाहिँ नि एक क्लासको सबैलाई दिएको छ, किनभने परमेश्वरको धार्मिकता हो त्यो। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ न, हालेलुया। वो।
वाह। अब अन्तिममा म तपाईँलाई लिएर जान्छु। परमेश्वरको क्रुस चाहिँ नि परमेश्वरको योजना हो। किनभने अदमको बगैँचामा जुन रुखको फल खाएर विश्वासीले पाप गरे नि, अब यो अन्तिम रुख जो क्रुस हो, यो क्रुसद्वारा नि शैतानलाई यीशुले हराउनु भयो। हेर्नुहोस् है, क्रुस यस्तो जग्गा हो जहाँ शैतान हारेको जग्गा हो। क्रुस यस्तो जग्गा हो जहाँबाट परमेश्वरको धार्मिकता प्रकट भएको छ। इनफ्याक्ट अझै पाउलको भाषामा भन्ने हो भने त क्रुस त परमेश्वरको शक्ति हो। पहिलो कोरिन्थी 1 अध्यायको 18, किनकि नष्ट भइरहेको निम्ति क्रुसको सन्देश त एउटा मूर्खता हो। अस्ति केही समय अगाडि हाम्रो कविराज अङ्कलसँग उहाँ सुसमाचार सुनाउँदै जाँदै हुनुहुन्थ्यो अरे। एकजनाले भन्यो, सुनले त केही गर्नु सकेन, चाँदीले त केही गर्नु सक्दैन, काठले चाहिँ के गर्नु सक्छ हौ भनेर भने अरे मान्छेले। तर नष्ट भएको नरकतिरको बाटोतिर लागेको व्यक्तिहरू, प्रभुलाई नचिनेको व्यक्तिहरूको लागि चाहिँ नि क्रुसको सन्देश चाहिँ नि मूर्खता हो। अझ इङ्ग्लिसले के भन्दछ, क्रुसको सन्देश चाहिँ उनीहरूको लागि नि फुलिसनेस जस्तो लाग्छ भन्छ। सबैले मजाको कुरो भन्नुहोस् त। तर उद्धार पाएका व्यक्तिहरूको लागि बाइबलले के भनेको छ, तर हामी उद्धार पाइरहेकाहरूको निम्ति यो त परमेश्वरको शक्ति हो। हेर्नुहोस् है, क्रुस चाहिँ विकनेस होइन। यो क्रुस चाहिँ तपाईँको लागि, मेरो लागि, जतिले यीशुलाई विश्वास गरेको छ नि तिनीहरूको लागि त नि परमेश्वरको शक्ति हो। आमेन। सबैले भन्नु आमेन, हालेलुया। क्रुस के हो थाहा छ? यो विजयको ठाउँ हो। कलासी 2 अध्यायको 15 यसरी भन्दछ, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि, बाइबलले के भनेको छ, क्रुसमाथि यीशुले तपाईँ र मेरो लागि विजय प्राप्त गर्नुभएको छ। आमेन। सबैले भन्नु आमेन। तपाईँले नि यसरी प्रार्थना गर्नुहोस्, प्रभु मलाई क्रुसको अझै प्रकाश दिनुहोस्। त्यही भएर कोयर ग्रुपलाई पनि के भन्छ थाहा छ, क्रुस झल्किने नि गीतहरू छान्नुहोस्। किनभने क्रुसको नाम सुन्दाखेरि चाहिँ नि, हिजो अस्ति जब सिलगढीमा थिएँ म, सिलगढीमा जाँदाखेरि सबैलाई प्रार्थना गर्दै थियो, प्रार्थना गर्दै थियो, प्रार्थना गर्दै थियो, प्रार्थना गर्दै थियो, प्रार्थना गर्दै थियो। एकजना स्त्री त एकदम तिन चित खेलेर लड्यो। अनि त्यहाँदेखि अरूलाई प्रार्थना गर्दै गयो, गर्दै गयो, गर्दै गयो, गर्दै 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 गयो। यो स्त्री बट्टारिरहेको छ, बट्टारिरहेको छ। मजाले सुन्छु त नि, के भन्दैछ थाहा छ, म त्यसलाई छोड्दिनँ, छोड्दिनँ, छोड्दिनँ भन्यो। अनि मलाई थाहा भयो कि शैतान बोल्दैछ। अनि मैले केही प्रार्थना गरिनँ, यीशुको नाउँमा, यीशुको रगतमा, यीशुको क्रुसको शक्ति, in the name of Jesus, in the blood of Jesus, ओ क्रुसको शक्तिमा, क्रुसको शक्तिमा, क्रुसको शक्तिमा, यीशुको रगतमा यति मात्रै प्रार्थना गर्दैछु, भित्रबाट फल्लाफल्ली बग्न थाल्यो। अनि मैले के भने, उसले त्यो स्त्रीले धेरै टाइम लियो। मैले भने के अरे रमेशलाई भने प्रार्थना गर। रमेशले अलिकति साइडमा लगेर प्रार्थना गरिदियो। अनि तिमी ग्रहण गर्न चाहन्छौ भनेर रमेशले सोधेछ, ग्रहण गर्न चाहन्छु। त्यतिखेर त्यो स्त्री नि झट्टै स्वतन्त्र भयो। आमेन। क्रुस चाहिँ नि तपाईँ र मेरो लागिलाई नि विजयको ठाउँ हो। किनभने यो क्रुसको माने चाहिँ नि जसरी पुरानो नियममा त्यो क्रुस, त्यो खम्बालाई हेर, त्यो सर्पलाई हेर तिम्रो बाँच्नेछौ। तपाईँ र मेरो उद्धार मात्रै होइन, तपाईँ र म विजय पनि भएका छौँ। आमेन। क्रुस चाहिँ के हो थाहा छ? मिलमिलाप हुने बिन्दु पनि हो। क्रुस चाहिँ के पनि अरे, हाम्रो रिकन्सिलिएसन भएको छ। पापी मानिस यहाँ छ, मानिलिनुहोस् है यहाँ। अब मैले मान्नुहोस् मात्रै, म धर्मी परमेश्वर। हेर्नुहोस् है, पापी मान्छे र धर्मी चाहिँ नि पापको कारणले गर्दाखेरि नि सेपरेट भएको थियो। तर क्रुसको कारणले गर्दाखेरि चाहिँ नि अब के भयो थाहा छ? तलको पापी मानिस र माथिको धर्मी परमेश्वर चाहिँ नि क्रुसको कारणले गर्दा मिलाप भएको छ, मिलाप भएको छ। क्रुसको कारणले गर्दाखेरि रिकन्सिलिएसन भएको छ। आमेन, हालेलुया। म यो पद पढ्न चाहन्छु ल, कलासी 1:20 यसरी भन्दछ, परमेश्वर उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीमा होस् या स्वर्गीयमा भएको परमेश्वरलाई चाहिँ बाइबलले के भनेको छ यहाँ? उहाँद्वारा सबै थोक आफैसँग के गर्नुभयो? मिलाप गर। यो क्रुसद्वारा चाहिँ नि पापी मानिसलाई नि परमेश्वरले के गर्नुभयो? आफैतिर मिलाप गराउनु भयो। खमान मण्डली, ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ न। क्रुस के पनि हो थाहा छ? चङ्गाइको प्रमाण पनि हो क्रुस चाहिँ। पहिलो पत्रुस 2:24 यसरी भन्दछ, हाम्रो पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रो पाप बोक्नुभयो। अनि बाइबलले के भनेको छ? अब उहाँको कोर्राको चोटले हामी के भएका छौँ? निको भएका छौँ। क्रुस मेरो लागि घमण्ड हो। कतिजनाले भन्छ मेरोमा यति ब्याङ्क ब्यालेन्स छ, गर्नुहोस् घमण्ड, त्यसले मान्छेलाई उद्धार दिँदैन। क्रुस is the point of my boast. हेर्नुहोस् है, if I want to boast anything, केही कुरोमा गर्व गर्नु छ भने त्यो चाहिँ केवल क्रुसमा मात्रै हो। गलातीको मण्डलीले लेखेको पत्रमा पाउलले यसरी भन्दछ, गलाती 6 अध्यायको 14 हाम्रा प्रभु यीशु ख्रीष्टको क्रुस बाहेक अरू कुरै कुरोमा माथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, मदेखि टाढा रहोस्। फेरि पनि म पढ्न चाहन्छु है तपाईँलाई, हाम्रा प्रभु यीशु ख्रीष्टको क्रुस बाहेक अरू कुरै कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्डाइएको छ। हेर्नुहोस् है, मेरो लागिलाई र संसारको लागिलाई यीशु चाहिँ कलवरीको क्रुसमा टाँगिन भयो। यो क्रुस यीशुको होइन, यो क्रुस मेरो हो, किनभने मैले पाप गरेको, पाप हामी सबैले गरेको। अनि यीशुले यो कलवरीको क्रुसद्वारा के गर्नुभयो? पृथ्वीको मानिस र धर्मी परमेश्वरलाई नि मिलाप गराउनु भयो। आमेन। हामी क्रुसलाई नि एउटा कमजोरको रूप कहिले पनि नदिउँ। क्रुसमा त नि यीशुले शैतानलाई नष्ट गर्नुभएको छ। क्रुसमा चाहिँ नि हाम्रो लागिलाई परमेश्वरले विजय प्राप्त गरिसक्नु भएको छ। क्रुस मेरो लागि गर्व हो, किनभने क्रुस चाहिँ मेरो लागि के हो थाहा छ? उद्धार पाएका व्यक्तिहरूको लागिलाई शक्ति हो। अनि जहिले पनि त्यो क्रुसमा झुन्डिनु भएको यीशुको लागिलाई धन्यवाद दिनुहोस्, किन मैले गरेको कुनै पनि कुरोले यथेष्ट हुँदैन थियो, तर यीशुको एउटा बलिदान, सबैले भन्नु त एउटा बलिदान, त्यो एउटा बलिदानले नै पापी मानिस र धर्मी परमेश्वरको बीचमा मिलाप ल्याएको छ। तपाईँ जतिजना पनि हेर्दै हुनुहुन्छ, मलाई तपाईँलाई म उत्साह गर्न चाहन्छु, हरेक पापी मानिस परमेश्वर कहाँ पुग्नका लागिलाई क्रुस मात्रै एउटा बाटो हो। अनि हामी चर्चमा पनि कतिबार बस्दै गर्दाखेरि नि हामी कतिजनालाई के लाग्दैछ त, थेत्रोपन हुँदैछ हामीलाई। क्रुस मेरो लागिलाई केही होइन, यीशु मेरो लागिलाई केही होइन। यीशु बाहेक त नि तपाईँले, मैले अघि भने नि, यीशुमा मात्रै तपाईँ र म चाहिँ नि धर्मी बनिन सक्छौँ, धर्मी बनिन सक्छौँ। अनि आज पनि तपाईँ यदि यो भवनभित्र हुनुहुन्छ, तपाईँले आजसम्म यीशुलाई विश्वास गर्नुभएको छैन भने यो राइट टाइम हो, राइट टाइम हो। किनभने पाउलले कराई कराई व्यवस्थाको पण्डितले के भन्दैछन् थाहा छ? यीशुमा मात्रै धार्मिक हुन सक्छ है। You can be only the right before God through Jesus Christ.
येशूको माया सागरभन्दा गहिरो, येशूको माया आकाशभन्दा उच्च, येशूको माया सागरभन्दा गहिरो, येशूको माया आकाशभन्दा उच्च। देखाउनलाई त्यही माया, बुझाउनलाई त्यही माया, येशू आउनुभयो संसारमा, बेथलेहेमको गाउँमा। येशू आउनुभयो संसारमा, बेथलेहेमको गाउँमा।
दूतले सन्देश ल्याए, उहाँको नाउँ येशू राख्नु, उहाँ बचाउन आउनुभयो पापीलाई। छोडी आउनुभयो स्वर्ग सुखलाई, बुझिदिन हाम्रो दुःखलाई, आउनुभयो स्वर्गको पाठो बनिनलाई। स्वर्गदूतले सन्देश ल्याए, उहाँको नाउँ येशू राख्नु, उहाँ बचाउन आउनुभयो पापीलाई। छोडी आउनुभयो स्वर्ग सुखलाई, बुझिदिन हाम्रो दुःखलाई, आउनुभयो स्वर्गको पाठो बनिनलाई। देखाउनलाई त्यही माया, बुझाउनलाई त्यही माया, येशू आउनुभयो संसारमा। इमानुएल हामीसँग, येशू आउनुभयो संसारमा। इमानुएल हामीसँग। कोरीलाई छोइदिने, पापीलाई मित्र भन्ने, उनको आवाजले छालाहरू शान्त हुने। येशू जस्तै छैन अरू, उहाँ मात्रै एउटै बाटो, विश्वास गर्ने हरेकले पाउँछ जीवन। कोरीलाई छोइदिने, पापीलाई मित्र भन्ने, उनको आवाजले छालाहरू शान्त हुने। येशू जस्तै छैन अरू, उहाँ मात्र एउटै बाटो, विश्वास गर्ने हरेकले पाउँछ जीवन। देखाउनलाई त्यही माया, बुझाउनलाई त्यही माया, येशू आउनुभयो संसारमा। येशू मर्नुभयो क्रुसमा, येशू आउनुभयो संसारमा, येशू मर्नुभयो क्रुसमा।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।